योभन्दा बढी अहिले फेरि त भिडियोबाटै आउँछ। व्यवस्थापन समितिको भूमिका के हुन्छ, प्रको भूमिका के हुन्छ, टिचरको भूमिका के हुन्छ, इन्चार्जको भूमिका। अनि के हुन्छ सरहरू, हाम्रो के हुन्छ भन्दाखेरि यस्तै माइनेट हुन्छ। सबभन्दा पहिलो पोइन्ट के हुन्छ भन्दाखेरि कुनै पनि व्यवस्थापन समिति, कुनै पनि शिक्षक अभिभावक सङ्घ र कुनै पनि शिक्षक कर्मचारीले उत्तर गङ्गा नमुना माविको समाजमा नकारात्मक कुराहरू फैलायो भने लिखित रूपमा स्पष्टीकरण दिनुपर्नेछ भनेर पहिलो निर्णय नै त्यही हुन्छ। हेड सरले सिग्नेचर ठोकाइहाल्ने सबलाई, त्यहाँ अध्यक्षज्यूलाई पनि व्यवस्थापन डङडङ ठोकाइहाल्ने, अनि चाहिँ अभिभावक सङ्घलाई पनि डङडङ ठोकाइहाल्ने, शिक्षकलाई पनि ड्याङड्याङ सिग्नेचर ठोकाइहाल्ने। अब के भयो, दस्तावेज बन्यो हजुर। त्यो पछि चाहिँ हाम्रो स्कुलमा बाहिर गएर हेड सर त मा खतम हो, व्यवस्थापन समितिको त झनै माचोर हो, शिक्षकको त झनै खतम हो भनेर स्कुलको कुरा बाहिर तपाईँले अभिभावकलाई भन्नुभयो भने हजुर फेरि मिटिङ बस्छ। अनि हेड सरले पढ्नुहुन्छ, फलानु सरले यस्तो यस्तो भन्नुभएको रहेछ, निर्णयमा चाहिँ सिग्नेचर गर्नुभएको रहेछ सर, यो सिग्नेचर किन गर्नुभएको हो? के एन्सर दिने? सिग्नेचर त ठोकेकै छ, बाहिर गएर कुरा नराम्रो गरेकै छ, अनि के दिने एन्सर? एकचोटि हुनसक्छ, दोस्रोचोटि त्यस्तै भयो भने त्यसपछि व्यवस्थापन समितिले त्यसको चाहिँ के गर्ने भन्ने कुरा उहाँले निर्णय गर्नुहुन्छ। अनि कालिकामा राजनीति नहुनको कारण के छ भन्दाखेरि 257, 351 जना टिचरको मुहारमा समाजमा गएर के भन्छौँ, स्कुल कस्तो छ, राम्रो छ, असाध्यै राम्रो गर्नुभएको छ हेड सरले, अध्यक्षज्यूले असाध्यै राम्रो गर्नुभएको छ, हामी राम्रो शिक्षा दिएका छौँ भन्ने सबैको मुहारबाट यो बजार बजारमा गयो भने नि हजुर, बजार बजारमा गयो भने नि हजुर, उत्तर गङ्गालाई मान्छेले विश्वास गर्छ। ताली बजाइदिनु, यथार्थ त्यही हो, घडी भनेकै यही हो हजुर, घडी भनेकै यही हो, सबभन्दा ठुलो कुरा यो हो। तर गेटभन्दा बाहिर गयौँ भने यति तपाईँले लाउनुहुन्न, फेरि माथिकै मान्छेले लाउनुहुन्छ, डोल्पा जुम्ला हुम्लाका मान्छेले तुर्की लाउँछन्, बाहिर जान्छन्, दुई चारजनासँग बस्छन्। त्यो हेड सर चोर छ, भ्रष्ट छ, खाने मात्रै गर्छ, बिगारे स्कुल भन्छौँ। अनि त्यसले के सोध्छ, यो मास्टरको रोटी त्यहीबाट चाहिँ चल्या छ, घरबाट पनि त्यही चल्या छ, यसले हेड सरको कुरा काट्छ भने यो मान्छे पनि खतम हो, स्कुल पनि खतम हो। ताली बजाइदिनु होला, यथार्थ त्यही हो। अनि समाजमा शिक्षक जस्तो विश्वास समाजले अरू कसैलाई पनि गर्दैन। यथार्थ कुरो त्यही हो, यथार्थ कुरो त्यही हो। एकचोटि तपाईँले कल्पना गर्नुहोस्, बाहिर सकारात्मक भाइब्रेसन दिनुहोस् त, दिनुहोस् त। स्कुललाई नकारात्मक ढङ्गले कसैले पनि हेर्दैन, स्कुललाई नकारात्मक ढङ्गले हेर्न पनि सक्दैन। त्यो आफूबाट सुरु गर्नुपर्छ रे। आज भुर्तीमाङबाट तपाईँले मबाट सुरु गर्नुहोस्, हामी होइन। दुई तिनजना सरलाई मैले हेरेँ, इन्जिनियर साहब हुनुहुने रहेछ, एकजना उहाँलाई हेरेँ, सर उठ्नुहोस् त, सर टोपी लगाएको सर हुनुहुन्छ, उठ्नुहोस् त सर, हजुर उठ्नुहोस् त सर, उठ्नु न सर, अगाडि आउनुहोस् सर, अगाडि आउनुहोस्। हेर्नुहोस्, मैले उहाँलाई चिन्दैन थिएँ, आउनुहोस् सर माथि, तपाईँले त चिन्नुहुन्छ होला, मैले चिन्दैन थिएँ सर। मैले एक एक भिडियो र एक एक क्लिप बनाएको छु उहाँको, ताली बजाइदिनु होला। यता आइदिनुहोस् सर, मेरो नजिक आइदिनुहोस्। अब हेड सरले मान्छे चिन्यो कि चिनेन भन्ने तपाईँलाई थाहा छ, तर एक एक क्लिप हामीले बनाएका छौँ यहाँ। मैले फेरि के गर्छु भन्दाखेरि क्लिप बनाउनुहोस् है भन्छु, जो खट्छ, किन मेरो लागि उहाँ उदाहरणीय व्यक्तित्व हुन्छ। मलाई लाग्छ कति वर्ष भयो सर तपाईँलाई पढाउनु लाग्यो? 30 वर्ष भयो। तर उहाँको जोस हेर्दै गर्दाखेरि नि हजुर, बच्चालाई लाइन लाग भन्नुभएको छ, क्लासमा पनि लाइन लाग भन्नुभएको छ, यही यो गर भन्नुभएको छ, एकदम यसरी खट्नु भयो भने उहाँ 2 दिन हेर्नुहोस्, अरूलाई नखटेको भने होइन, फेरि हामीलाई नखटेको बौला मान्छे रहेछ नभन्नु होला, तर उहाँ तपाईँ त खट्नु भएको छ, खट्नै त हो के अरे, तपाईँ त तन्नेरी हुनुहुन्छ के अरे। उहाँको खटाइ मैले प्रशंसा गरेँ भने त्यो जवानीको मान्छेको अलि खट्यो भन्दा उहाँभन्दा डबल हुन सक्नुहुन्छ कि रे, किन भन्दाखेरि उहाँको उमेरमा फेरि तपाईँको ऊर्जा घट्न सक्छ नि त। त्यही भएर उहाँलाई गऱ्यो भने बुढोमा त यस्तो हुनुपर्ने रहेछ भने जवानीमा त कस्तो हुनुपर्ने रहेछ, अझ ऊर्जा थपिन सक्छ तपाईँलाई। ताली बजाइदिनु होला, यथार्थ त्यही।
मनैदेखि भन्छु, व्यवस्थापन समितिका अध्यक्षज्यू यसरी खट्नु भएको थियो, उहाँ यसरी खट्नु भएको थियो। पिटीका कुरा आउनुन्, क्लास म्यानेजमेन्टका कुरा हुन्। कहिले मैले बोल्दै गर्थेँ आँखा पनि रसाउनु भएको थियो उहाँले। अनि अन्तिममा बिहान मलाई के भन्नु सर, सुरुमै उहाँ आउनुभएको थियो, सर म 30 वर्ष पढाउन थालेँ, तर आज हिजो बच्चाको मुहारमा देखेँ सर, साँच्चै यस्तो खुसी मैले कहिल्यै पनि देखेको थिइनँ सर। यहाँ धेरै साथीहरूले यो कार्यक्रम गर्न हुन्न, चाहिन्न, यो किन चाहिन्छ कार्यक्रम भन्नुहुन्थ्यो, तर मेरो मनले पनि के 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 भनिरहेको थियो। तर साँच्चै यो कार्यक्रम गरेर आज ती बच्चाको मुहारमा देख्दाखेरि सर, अरूले के भने मलाई थाहा छैन, तर ती बच्चाको मुहारमा देख्दाखेरि म आफै खुसी छु सर। तपाईँ आउनुभन्दा अगाडि रिटायरमेन्ट भएको भए त मैले के पो देख्न सक्थेँ, तर आज चाहिँ मैले यो बच्चाको मुहारमा खुसी देख्न चाहेँ भन्ने उहाँले चाहिँ भनिराख्दाखेरि साँच्चै अरूले कसरी बुझ्नुभयो, तर एकजना शिक्षकले त मेरो व्यवहार नबुझे पनि बच्चालाई त बुझ्नु भएको रहेछ भन्ने अनुभूति मलाई भएको थियो। एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनु। सम्मान छ सर, तपाईँलाई सम्मान छ, धेरै धेरै धन्यवाद छ, सम्मान छ। यही हो रे शिक्षकले सोच्ने भनेको, यही हो रे शिक्षकले सोच्ने भनेको। अनि धेरै सरहरू यहाँ हुनुहुन्छ, यहाँ म्यामहरू पनि आउनु भएको छ। हेर्नुहोस्, तपाईँको साइकोलोजी म बुझिहाल्छु, गेम पनि खेल्छौँ अहिले हामी, यस्तो गेम खेल्छौँ,
साइन उपस्थिति सबैजना।
यस्तो गेम खेल्छौँ। अभिभावकले पनि गेम खेल्नुहुन्छ, शिक्षकले पनि गेम खेल्नुहुन्छ, अनि प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि गेम खेल्नुहुन्छ। जित हार कसैको पनि हुन्न, सबै जित्छौँ। ताली बजाइदिनु होला, जित हार कसैको, यस्तो गेम हुन्छ, कोही पनि हार्दैन हामी। धन्यवाद छ। अब
शिक्षक भनेर यहाँ लेख्नु न।
एउटा स्कुल कहाँबाट सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ हेर्नुहोस्।
पोस्टमा।
9:50 मा पहिलो घन्टी लाग्छ, 9:50 मा पहिलो घन्टी लाग्छ। 9:50 मा पहिलो घन्टी लागिसकेपछि सबै बच्चाहरू कक्षा कोठामा जान्छ। कक्षा कोठामा 9:55 मा अर्को घन्टी लाग्छ। क्लास शिक्षकहरू कक्षा कोठामा जानुहुन्छ। हामी कति गरिरहेका हुन्छौँ? पहिला हामी हाजिर हुने रे, हाजिर भइसकेपछि अनि हाजिर नभएर बच्चालाई लाइनमा लिने रे। योभन्दा ठुलो अपराध के हुन सक्छ? सोच्नुहोस् त, कुरा सानो छ। हामी पहिल्यै हाजिर हुन्छौँ, तर बच्चालाई हाजिर नगराएर हामी एसेम्ब्लीमा लिन्छौँ।
बुटवलको कालिका मानव ज्ञान माविमा।
यस्तो हुन्छ मेरो स्कुलमा। रोक्नुहोस्, मलाई बडा गाह्रो भएको थियो हजुर सुरुमा यो गर्नै लागि। प्रमुख प्रशासकीय अधिकृतज्यू, बडा गाह्रो भएको थियो एसेम्ब्लीलाई मलाई व्यवस्थित गर्न। जब एसेम्ब्ली व्यवस्थित गरेँ, आज यो विद्यालयले 60 लाख पुरस्कार पाएको छ, 60 लाख पुरस्कार पाएको छ। तर मैले त पुरस्कार पाएन, विद्यालयले पाउँदाखेरि मै नै गर्व महसुस गरेको छु। किन भन्दाखेरि नेपालभरि कालिकाको पिटी चलिरहेको छ, त्योभन्दा ठुलो सौभाग्य मलाई कहिले पो हुनसक्छ र, होइन र सर? कहिले पो हुनसक्छ र? ताली बजाइदिए, त्यही नै मेरो लागि सम्मान थियो। अब सुरुमा आएँ सरहरू, कालिकामा छिरेँ है। कालिकामा जाँदै गर्दाखेरि त्यहाँ सरहरू भद्रगोल के, बिहान 10 बजे आउने पनि 9:55 आउने पनि बडा उ थियो। यस्तै मिटिङ बसालेँ अनि हेड सरलाई भने, सर एउटा काम गरौँ भने। भन्नु सर, सर के गर्ने? एउटा काम के गरौँ भन्दाखेरि सर शिक्षकलाई 9:50 मा स्कुलमा आउने भन्ने निर्णय गरौँ, तर टिचरलाई के भनौँ भन्दाखेरि अलिअलि विशेष भत्ताको व्यवस्था गरिएको छ भनौँ भने। अब विशेष भत्ता भनेपछि चाहिँ तिनवटा नेत्र त खुलिहाल्छन्, खुलिहाल्छन्। विशेष भत्ताको व्यवस्था गरिएको छ, तपाईँहरू 9:50 मा स्कुल आउने, यदि 9:50 मा स्कुल आउने कि नआउने भन्दाखेरि त आउन्न भन्ने शिक्षकले पनि आउँछु भनिहाल्नुभयो सबैले, विशेष भत्ताको व्यवस्था गरिएको छ भने हो। निर्णय ठोकिहाल्ने के सर? फेरि सर निर्णय गराउनु होला, निर्णय सामूहिक कार्यान्वयन आर्मी पुलिस, ताली बजाइदिनु होला यथार्थ त्यही हो। निर्णय सामूहिक रे, फेरि एकल निर्णयले चल्दैन सर, निर्णय सामूहिक गराउने, सिग्नेचर गराउने, अनि फेरि के गर्ने? आर्मी पुलिस कस्तो भन्ने, नमस्ते वालो आर्मी पुलिस भन्ने, सर तपाईँले सिग्नेचर गर्नुभएको थिएन र किन ढिला आउनु भएको सर भनेपछि त सरको त नेत्र बलिहाल्छ अरे हजुर, यही छ। अनि गराएँ सर, सबैले सिग्नेचर गरे। अनि 9:50 मा स्कुल आउने, 9:55 मा घन्टी लाग्ने, 9:55 घन्टी लाग्दै गर्दाखेरि सबै क्लासरुममा जाने, जाने किन नजाने, किन के पाइन्छ? विशेष भत्ता। भत्ता कति छ थाहा छैन, विशेष भत्ता। अनि त्यसपछि 9:55 विद्यार्थी कक्षा कोठा गइसकेपछि हाजिरी रजिस्टर लिएर हाजिर भइसकेपछि अनि बच्चालाई 3 मिनट त्यहाँ के दिने? संस्कारका कुरा दिने। के भनेर दिने? विद्यार्थी भाइ बहिनीहरू, म एउटा आज क्लास शिक्षक भएको छु, तिमीहरू अनुशासित ढङ्गले लाइनमा गएनौ भने म असफल क्लास शिक्षक हुन्छु। भाइ बहिनीहरू, मेरो पछि पछि तिमी लाइनमा आउनु है भनेर दिने। हामी त के गरेर आउँछौँ लाइनमा? भद्र गोल लाइनमा आइसकेका हुन्छ, ए लाइन लाग तँलाई पड्काइदिन्छु अहिले, लाइन लाग तँलाई दिन्छु पड्कने भन्छौँ। अनि के को पड्कने, लाइन लाउँदा लाउँदै आधा घन्टा गइहाल्छ, कोही सर यतातिर फर्किएको हुन्छ, कोही सर यतातिर फर्किएको हुन्छ, अनि कहाँबाट लाइन हुन्छ? तपाईँको त 900 जना बच्चा छ, तपाईँको एसेम्ब्ली 10 मिनटमा सकिन्छ, म यहाँ बस्यो भने 7 मिनटमा सकाइदिन्छु। तर के मिल्नु पर्यो? टिमवर्क। जति तपाईँले टाढा छ भन्नुभएको छ नि सर, त्यहाँबाट एसेम्ब्ली 15 मिनट र 16 मिनट लाग्दैन। ल 15 दिन मलाई नियुक्ति दिनुभयो भने म गराइदिन्छु, रामाराम गराइदिन्छु। मैले क्लास टिचरले सहयोग नगरे पनि गराइदिन्छु। कसलाई मोबिलाइज गरिदिन्छु, कसलाई मोबिलाइज गराइदिन्छु? सिएमसीलाई, मोनिटरलाई। ए सर, बच्चाको मन जितेपछि नआउला र सर, कल्पना गर्नुहोस् त, नआउला र सर, बच्चाको मन जितेपछि आइहाल्छ, कुदी कुदी आइहाल्छ ऊ। मात्रै के छ भन्दाखेरि सरकारी स्कुलमा त बडा गाह्रो हुन्छ, हेड सरलाई बहुत गाह्रो हुन्छ, घन्टी ट्याङ्ग बज्छ। हाम्रो त बुटोलमा पहिला के सर, अब बुटोलको कुरा लिन्छु कि जाडोमा चाहिँ घाममा बस्नु भएको हुन्छ, ए सर घन्टी लाग्यो भने यी घन्टी लाग्यो, अलि उता जानुहुन्छ अनि रजिस्टर खोज्दा खोज्दै 2 मिनट गइहाल्छ। ए सर के खोज्दै हुनुहुन्छ रजिस्टर भन्दा भन्दै माथि जाँदा जाँदै 10 मिनट गइसकेको हुन्छ। अनि पढाइ हुन्छ जम्मा कति मिनट? 35 मिनट। 35 मिनट पनि सरहरूले दुईचोटि त बाहिर हेर्नु, कति बेला घन्टी लाग्ला, कति बेला घन्टी लाग्ला, कति बेला घन्टी लाग्ला, कति बेला घन्टी लाग्ला भनेर हेर्छौँ। अनि कहाँबाट स्कुल राम्रो हुन्छ? 45 मिनट एउटा क्लासलाई फुल्ली दिनुहोस् त, खुसीले दिनुहोस् त, अनि कस्तो हुन्छ क्लास, कस्तो हुन्छ क्लास? 8000 बच्चा लाइनमा आउँछ प्रमुख प्रशासकीय अधिकृतज्यू, 8000 बच्चा लाइनमा आएर 15 मिनटमा एसेम्ब्ली सकिन्छ। 15 मिनटमा, 16 मिनट कहिले पनि लाग्दैन, सधैँ एसेम्ब्ली हुन्छ हाम्रो। तपाईँको त 900 छ, 8000लाई कसरी मेकअप गरेको छ ल हेर्नुहोस्।
प्रार्थना समयमा देखिएको दृश्य हो यो। प्रार्थना समयमा पुग्ने जो कोही सङ्गीत सहित पिटी खेलाएको देखेर रोमाञ्चित हुन्छन्।
तपाईँको स्कुल हेर्न आउँदाखेरि तपाईँको बिहानको एसेम्ब्ली हेरे पनि सबै थाहा हुन्छ रे, को शिक्षक ढाँट्छ, को शिक्षकले चाहिँ क्लास म्यानेज गरेको छ, प्रशासनले स्कुल कसरी चलाएको छ भन्ने कुरा बिहान आएपछि थाहा हुन्छ रे।
विद्यार्थी सङ्ख्या सुरक्षित बस्नेमा सहित कृष्णकालीका मानवीय माविले प्रार्थना समयमा विद्यार्थीलाई सङ्गीतसहित पिटी खेलाउने नौलो प्रयास सुरु भएको छ।
रोक्नुहोस् त यो, ए यो हाम्रो 11-12 को बच्चा 3200 बच्चा छ। हेर्नुहोस् हेड सर, अध्यक्षज्यू, सुरुमा मैले 11-12 पढाउने सरलाई लिएँ, हजुर सर 11-12लाई पनि एसेम्ब्ली गराउँ भन्दाखेरि त गर्न हाँस्नुभयो कि 11-12 त मान्दै मान्दैन भन्नुभयो। ल हेर्नुहोस् त, मान्दै मान्दैन, कहाँ 11-12लाई तह लाउन सकिन्छ भन्नुभयो। अब उहाँले नै भनिसकेपछि बच्चालाई गएँ, भाइ बहिनीहरू तपाईँ बहुत फटा हुनुहुन्छ अरे भने। किन भन्नुभयो हरिश सरले मलाई फटा हुँदा, तपाईँको इन्चार्जहरूबाट यस्तो आयो, तपाईँले मलाई सहयोग गर्ने कि नगर्ने भन्दाखेरि गर्ने सर किन नगर्ने, ल पिटी खेल्ने लाइनमा जाने कि नजाने, जाने सर किन नजाने भने सिएमसीलाई उफारिदिएँ, सिएमसी भने मोनिटरलाई उफारिदिएँ, गर्ने भनेर मन जितेँ। पहिल्यै दिन हेर्नुहोस् एसेम्ब्ली कस्तो भयो, हेर्नुहोस् अन गरौँ। यो मेरो इतिहासको ठुलो पहिल्यै दिनको एसेम्ब्ली हो। यो मेरो इतिहासको सबैभन्दा चाहिँ 11-12लाई अनुशासनमा लिएको सबैभन्दा ठुलो मेरो लागि यो जीवनको सफलता हो। पहिल्यै दिनमा यस्तो भयो 11-12 को बच्चा। हेर्नुहोस् म्युजिकको ताकत, म्युजिकमा यति ताकत हुन्छ रे, उतातिर फर्किएको मान्छेलाई पनि आफूतिर फर्काउन सकिन्छ रे। बिहानै म्युजिक सुनेर बच्चा क्लासरुममा गयो भने दिनभरिको दिनचर्या उसको राम्रो जान्छ रे। हेर्नुहोस् त कस्तो मिठो धुन सुनेको छ। अवलोकन भ्रमणमा आउनुभयो भने 9:50 मेरो स्कुलमा छिर्नु होला, यही दृश्य पाउनुहुन्छ। अहिले अवलोकन भ्रमणमा आउने सबै सरहरू टोलीहरू बिहान 9:30 स्कुलमा यो एसेम्ब्ली हेर्नुहुन्छ अनि गइहाल्नुहुन्छ। यस्तो राम्रो सिस्टमेटिक स्कुल भएपछि क्लास हेर्नु पर्दैन भन्नुहुन्छ उहाँले, सधैँ हुन्छ यो।
हेर्नुहोस्, क्लास टिचरहरू सबै अगाडि हुनुहुन्छ, बचेका क्लास टिचरहरू पछाडि, अनि अरू बस्नु भएको छ भने रेलिङमा ड्युटी, अनि माथि मञ्चमा हेड सर र म मात्रै हुन्छौँ। साँच्चै उत्तर गङ्गालाई यस्तै गराउन सकिन्न होला र एकचोटि कल्पना गर्नुहोस् त, टिमवर्क मिल्यो भने। पढाइमा त रिजल्ट ल्याउन नसकेला, तर यस्तै यसमा ल्याउन सकिँदैन होला र कल्पना गरौँ त एकचोटि। माथि मञ्चमा म हुन्छु, बागलुङले जन्माएको घनश्याम पाठक सर हुनुहुन्छ, बागलुङ जिल्लाले नै जन्माएको रहेछ, उहाँ बागलुङकै हुनुहुने रहेछ। असाध्यै सुधार गर्नुभएको हाम्रो कालिकाको पिता भनेर उहाँलाई चिन्छौँ हामी। कालिका उहाँले बनाउनु भयो, अहिले हामी उहाँले भनेको वेमा हिँडेका छौँ। अहिले पनि हामीले उहाँको सल्लाह लिन्छौँ, पिता केही गल्ती गरेपछि भन्नुहोस् है भनेर उहाँले सल्लाह दिनुहुन्छ। हेर्नुहोस्, अलि अगाडि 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 अलि अगाडि सल्युट हान्छ बच्चाले। 3 मिनट पिटी खेल्छ, 1 मिनट राष्ट्रिय गान गाउँछ, 4 मिनट, 1 मिनट विद्यार्थी।
मलाई के लाग्छ भने
उहाँ अध्यक्ष होमबहादुर दलामी चिन्नुहुन्छ होला धेरैले उहाँलाई।
साथ भएका छन् उनीहरू पिटीले उनीहरूलाई एक प्रफुल्लता हो।
अध्यक्षज्यू कहिले एसेम्ब्लीमा जाने रे? अब
मर्निङ टाइम।
मैले व्यवस्थापन समितिका अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, एकचोटि एउटा ट्राई गर्नुहोस्। तपाईँलाई पनि ट्राई के हुने रहेछ हेरौँ, ट्राई के ट्राई त होइन सर, ट्राई गरौँ न एक दिन के हुने रहेछ। व्यवस्थापन समितिको अध्यक्षज्यू के गर्नुहोस् भन्दाखेरि तपाईँ सधैँ त जान सक्नुहुन्न, प्रतिपक्षलाई पनि ल्याउनुहोस्। प्रतिपक्ष भने शिक्षक अभिभावक छन्, त्यो प्रतिपक्ष र व्यवस्थापन समिति गरेर मलाई लाग्छ 15 जनाको टिम त बन्छ होला। 15 जनाको टिमलाई के गर्नुहोस् भन्दाखेरि ल एक दिन तिमी गेटमा गएर नमस्ते गर्ने, केही पनि नगर्ने, नमस्ते नमस्ते, ढिला आउने शिक्षकलाई पनि नमस्ते नमस्ते नमस्ते, विद्यार्थीलाई पनि नमस्ते, उहाँको पालो सक्को। अनि अर्को पठाउँदै जानुहोस् पठाउँदै जानुहोस्, 15 जनाको 15 दिनपछि पालो आउँछ। अनि गएर के गर्नु, मन्टेसरीको म्यामहरूलाई एकचोटि नमस्ते गर्नुहोस्, म्याम नमस्कार गर्नुहोस्, म्याम नमस्कार गर्नुहोस्। अनि म्यामले सोच्नुहुन्छ मलाई 3 चोटि नमस्कार किन गर्नु उहाँले, म्याम नमस्कार गर्नुहोस्, म्याम नमस्कार, फेरि पनि नमस्ते गर्नु किन गर्नुभयो भन्दाखेरि तपाईँको बच्चा सिकाने पो छ, के सिक्नुभयो तपाईँले? यो नमस्तेमा बडा ताकत हुन्छ के सर, बहुत ताकत हुन्छ। हेर्नुहोस् म के गर्थेँ भन्दाखेरि यस्तो लाइनमा लाने भने अब मेरो स्कुलमा त बहुत बाठा सरहरू, स्याङ्जाली त बहुत बाठा हुन्छन् हजुर, कोही स्याङ्जाली हुनु धन्यवाद छ, तर बाठा भने र राम्रो भने फेरि स्याङ्जाली बहुत बाठा हुने रहेछन् हजुर। झन् गुल्मेली पाल्पाली बागलुङ्गी त अब रोल्पाली भन्दा त कति माथि कति होइन। अनि अब यस्तै माइनट गरेर मलाई एसेम्ब्ली कोअर्डिनेटरको रूपमा जिम्मा दिनुभयो सर। अनि म पनि कहाँ लाटो थिएँ र, पहिला क्लासमा जान्थेँ, फ्यान भाँचिएको छ भने अथवा चाहिँ डेस्क बेन्च भाँचिएको छ भने मञ्चमा भन्थेँ। 8 ए को क्लास शिक्षकज्यूले लाइन असाध्यै राम्रो व्यवस्थित गर्नुभएको रहेछ, कक्षा त झनै राम्रो गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। 8000 बच्चाले ताली बजाइदिनु होला भनेर 8000 बच्चाले ताली बजायो सर, ताली बजायो। तर क्लासमा जान्छ फ्यान भाँचिएको छ, मैले ताली खाएँ, फ्यान भाँचिएको छ तर मैले ताली खाएँ। कतिको ताली खाएँ? 8000को ताली खाएँ। उहाँलाई त यस्तो सिकाइ हुने रहेछ हजुर, यस्तो सिकाइ हुने रहेछ हजुर, अर्को दिन त फ्यान ठिक भइहाल्छ हजुर, फ्यान ठिक भइहाल्छ। त्यही भएर सम्मानै गर्ने हजुर, नराम्रो गर्नेलाई सम्मानै गर्ने हो। सबभन्दा बढी कुरा काट्ने कोही हुनुहुन्छ भने नि वार्षिक उत्सवमा ल्याएर फुलको माला लगाइदिनुहोस् त, के गर्नुहुन्छ? के गर्नुहुन्छ? केही नगर्नुहोस्, फुलको माला लगाइदिनुहोस्। त्यसपछि हेर्नुहोस् के पाउनुहुन्छ हेड सर तपाईँले। हामीले गरेकै त्यही हो। मैले त फेरि नभन्नु होला, नाम त भन्दिनँ। अहिले हामीले के गरेका छौँ भने सरहरू, अहिले राजनीति हुन थालेको थियो हजुर। विष्णु पौडेलको ठाउँ तपाईँलाई थाहै छ, अर्थमन्त्री विष्णु पौडेलको ठाउँ।
अब कहिल्यै नआउने मान्छे अध्यक्ष हुन्छु भनेर झोला बोकेर आइहाल्नुभयो हजुर। अब त्यो कसले उफारिदिएको रहेछ भन्दाखेरि कहिल्यै कालिकामा राजनीति नहुने, त्यो त त्यहीँभित्रको शिक्षकले पो उफारिदिनु भएको रहेछ। जानुहोस् तपाईँ, जानुहोस्, मैले सहयोग गर्छु, अभिभावक उफारिदिन्छु भन्नुभयो, उफ्रिएर आइहाल्नुभयो छ। कहिल्यै स्कुलमा नआउने मान्छे त के भन्नुहुन्छ, मलाई पनि मनोनित गर्नुपर्छ, म पनि दावेदार हो भनिहाल्नुभयो। दिमाग खराब भयो हेड सरको। ठिक छ, बहुत धन्यवाद छ, तपाईँले मनोनित गरिन्छ, आइडिया लाउनुभयो। मैले होस्टल राखेको छु अनि चाहिँ आमा बुवा नभएकोलाई पढाएको छु, अध्यक्ष हुनेले 3 लाख रुपियाँ अक्षय कोष राख्नुपर्छ। हुन्छ भन्यो त्यहाँनिर, हुन्छ भन्नुभयो त्यहाँनिर त, तर पछि आउँदा त कतिखेर भाग्नुभयो थाहै भएन। कतिखेर थाहा फेरि घुमी फेरि त्यो स्कुललाई जसले योगदान गरेको थियो त्यही मान्छे चाहिँ अहिले अध्यक्ष हुनुभयो होइन। त्यसरी चाहिँ अध्यक्ष चुन्ने त्यसरी चुन्नुहुन्छ, जसले बढीभन्दा बढी सहयोग स्कुललाई गर्छ त्यो चाहिँ अध्यक्ष हुनुहुन्छ। तर एउटा कुरा के छ भन्दाखेरि अहिले हाम्रो वडा अध्यक्षज्यू तपाईँको अध्यक्ष हुनुभएको रहेछ, त्यो माइनेमा तपाईँले म भाग्यमानी ठान्छु हजुर, बहुत भाग्यमानी ठान्छु। किन भाग्यमानी ठान्छु भन्दाखेरि यो वार्डको सरकार तपाईँकै अध्यक्ष हुनुहुन्छ भने तपाईँ भाग्यमानी होइन र? ताली बजाउनुहोस्, होइन र? हो कि होइन? ल कल्पना गर्नुहोस् त, मलाई त हो जस्तो लाग्छ। अनि अब फेरि मैले अध्यक्षलाई के भन्छु भन्दाखेरि फेरि अध्यक्षतिर पनि गएँ म, तपाईँ भाग्यमानी कुन माइनेमा हुनुहुन्छ भन्दाखेरि तपाईँ यो 5 वर्ष पहिला कुन पार्टीको हुनुहुन्थ्यो मलाई थाहा छैन। अब तपाईँ त्यो ठाउँमा गएपछि तपाईँ पनि के हुनु पर्यो भन्दाखेरि म अब कुन पार्टीको होइन, म एउटा साझा व्यक्ति हो, साझा व्यक्ति हो जसले सम्मान गर्छ त्यसलाई म सम्मान गर्छु। ताली बजाइदिनु। त्यसरी सोच्नुभयो भने 5 वर्षमा तपाईँलाई हेर्नुहोस् यो गड्याङ गुडुङ पारिदिने पनि शिक्षकै हो, नेतालाई तल माथि पारिदिनुहुन्छ नि त, हो कि होइन म्याडम? होइन भन्नु न, कहाँ हो भन्नुहुन्छ नि, हो होइन गड्याङ गुडुङ। त्यही भएर यो शिक्षा पेसा यस्तो हो कि हजुर, सम्मानै सबैभन्दा ठुलो कुरा, सम्मान गर्नुहोस्। तर सम्मान पनि कुन माइनेले गर्नुहोस् भन्दाखेरि यदि गलत गरेको छ भने पनि त्यसलाई सम्मान गरेर त्यो शिक्षकलाई तपाईँले यो फुलको माला दिएर चाहिँ सम्मान गर्नुभयो भने तपाईँको उसले कुरा काटेको छ भने त्यसले पहिल्यै बुझिहाल्छ, यी मैले कुरा काटेको थिएँ माला पो पाएँ भने मैले पहिल्यै बुझिहाल्छ सर। शिक्षक बहुत बाठो हुन्छ हजुर, बाठो त बहुत बाठो हुन्छ, मा बाठो हुन्छ, तर बाठो मान्छे फेरि किन कुरा काट्छ होला भन्ने मात्रै मेरो चाहिँ धारणा हुन्छ। किन मात्रै कुरा काट्नुहुन्छ होला सरले, त्यो मात्रै धारणा हुन्छ फेरि मेरो। त्यही भएर सरहरू, मेरो स्कुलमा के भएको थियो भन्दाखेरि एउटा घटना सुनाइदिउँ तपाईँलाई। हेड सरलाई त बहुत गाह्रो हुन्छ सर, किन गाह्रो हुन्छ भन्दाखेरि सरहरूको अब चैत्रको महिना लाग्छ, चैत्रमा इक्जाम सकिन्छ, कपी सपी घर लिनुहुन्छ झोलामा हालेर, लिनुहुन्छ कि लिनुहुन्न थाहा पनि हुन्न तपाईँलाई, टाढा टाढा गइहाल्नुहुन्छ। अनि रिजल्ट आउने समय आउँछ, अनि रिजल्ट आउँदाखेरि सर तपाईँको नम्बर आएन भन्नुहुन्छ, तपाईँ फोन गर्नुहुन्छ, सर गर्दैछु गर्दैछु आउँछु भन्नुहुन्छ, सर तपाईँको नम्बर आएन भन्नुहुन्छ। उहाँ त हनीमुन मनाउन जानुभएको हुन्छ अथवा घुम्न जानुभएको छ, एउटा होटलमा बसेर के गर्नुहुन्छ, 1 रोल नम्बरको 40 नम्बर, ए 2 रोल अलिक राम्रो थियो, 2 रोल नम्बरको 30 नम्बर, 5 को 40, यस्तै यस्तो लिस्ट तयार हुन्छ। तपाईँलाई त्यस्तो लिस्ट आउँछ। अनि त्यो लिस्ट आएर के हुन्छ, तपाईँले रिजल्ट बनाउनुहुन्छ, सर कपी खै भन्दाखेरि सर कपी त जाँचेर जलाइदिइहालेँ भन्नुहुन्छ। एउटा कपी नजाँचेर हेर्नुहोस्, एउटा बच्चाको एनालाइसिस हामी गर्छौँ वर्षभरिको। अब भन्नुहोस्, तपाईँले त गर्नुभएको छैन होला, कुनै शिक्षकले गर्नुभएको छ भने त्योभन्दा ठुलो पाप केही पनि हुन सक्दैन। तर मैले मेरो स्कुलमै पाएको छु, माथि रोल्पाको स्कुलमा पाएको छु, मेरै स्कुलमा पाएको छु, यस्तो कपी खै भन्दाखेरि चेक भएको छैन, तर नम्बर त्यहाँ पुगेको छ। त्यो क्रस चेक गर्दाखेरि नम्बर थाहा भइहाल्यो। अनि कसरी एउटा थाहा भयो भन्दा एउटा सर मावि सेकेन्ड क्लास, कपी मसँग छ, नम्बर चढाएछ भाइ, कपी मसँग छ तर नम्बर कति चढाएछ, 72 नम्बर, कपी मसँग छ। अनि मैले भने सर हेड सरलाई फेरि म त आज सत्यमा त सत्य हजुर, जे परे परे खाए गोली खाए खाइन्छ, सर एउटा सरको कपी मसँग छ, नम्बर आयो कि नै भन्दाखेरि हेऱ्यौँ नम्बर 72 नम्बर चढाएछ। अब त उहाँलाई भनिनौँ हामीले, सर यो केटोको 72 नम्बर आयो, ठिक हो, एकदम ठिक हो, कपी मैसँग छ भनिहाल्नु। भन्दाखेरि पिरो निलो पिलो पनि अब त्यो त साइकोलोजीले थाहा पाइहाल्छ नि, सर त्यस्तो नगर्नुहोस्, कपी त मसँग छ केरा भन्दाखेरि अब एन्सर के दिने, एन्सर के दिने, गाह्रो भयो कि भएन? त्यस्ता स्कुलमा त्यस्तो घटना परिघटनाहरू पनि हुन्छन्। हेर्नुहोस्, रामाराम हुन्छन्। तपाईँको म भाषण भने पनि भाषण ठिक छ, अब नगर्नु होला नि, हुन्छन् सर। त्यही भएर मैले तपाईँलाई अनुरोध के भन्दाखेरि सही मूल्याङ्कन गर्नुहोस्, सही वेमा हिँड्नुहोस्, एक न एक दिन हामी असल बन्न सक्छौँ। ल अब भिडियो हेर्नुहोस्। यहाँ आमाहरू आउनु भएको छ,
कक्षा 11 र 12 का विद्यार्थी भाइ बहिनीहरूले आफ्नो फिजिकल एक्सर्साइज, त्यो पनि म्युजिकको धुनमा, म्युजिकका साथसाथमा जुन चाहिँ फिजिकल एक्सर्साइज गर्नुभएको छ, पिटी प्रदर्शन गर्नुभएको छ र पहिलो दिनमा नै धेरै उत्कृष्ट पिटी प्रदर्शन गर्नुभएको छ।
सुन्नु सुन्नु,
त्यसका लागि हरिश वली सहित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद।
मेरो लागि योभन्दा ठुलो पुरस्कार केही पनि हुन सक्दैन। मेरो बाले जहाँ मेरो रोटी जलिरहेको छ, जहाँबाट मेरो परिवार पालिरहेको छ, 3200 विद्यार्थीको अगाडि हरिश वलीलाई विशेष विशेष धन्यवाद दिएँ मैले, योभन्दा ठुलो मलाई पुरस्कार के पो हुनसक्छ, पुरस्कार के पो हुनसक्छ। हो, तपाईँले काम गर्नुभयो भने हेड सरले राम्रो गर्नुभएको छैन भने पनि कहिले प्रमुख प्रशासकीय अधिकृत जानुभयो भने 12 क्लासले कति राम्रो काम गरेको रहेछ, कति राम्रो गरेको रहेछ भन्ने हुनसक्छ। फेरि के छ सर, यो नेपालीको बानी के सर, फेरि यथार्थ रामाराम छ के सर, तपाईँले राम्रो गर्नुभयो नि सर, उहाँले नराम्रो गर्नुभयो नि, तपाईँको दिमागमा के जान्छ, राम्रो मैले गरेको छु, उसले नराम्रो गरेको छ, म पनि गर्दिनँ जा भनेर छोड्नुहुन्छ। यथार्थ हो सर, यथार्थ कुरा क्लियर हो। तर नछोड्नुहोस्, लागिरहनुहोस्, लागिरहनु, यसले नराम्रो गरे मैले राम्रो गर्छु भाइ, राम्रो गरिरहन्छु, राम्रो गरिरहन्छु। एक न एक दिन हेड सरले त बुझ्नु होला, एक न एक दिन त बाहिरबाट आउने मान्छेले त बुझ्ला नि त। यथार्थ हो कि होइन? ताली बजाइदिनुहोस् हो भने यथार्थ हो कि होइन? अब कालिकामा निजी स्रोतको हामी 283 जना छौँ। निजी स्रोत नेपाल सरकारको जम्मा 62 जना, 8 जना माविको हुनुहुन्छ, 8 जना पनि यहाँ छ, तपाईँको पनि छ रहेछ, 8 जना रामाराम 8 जना तपाईँको पनि रहेछ। त्यति ठुलो स्कुलमा हाम्रो माविको 8 जना हुनुहुन्छ, जम्मा 8 जना हुनुहुन्छ। तर वे कस्तो हुन्छ भन्दाखेरि 2-3 जना त ट्रिक प्रिक गर्ने त हुन्छन् हजुर, जहाँ पनि हुन्छन् त्यो ट्रिक प्रिक गर्ने हुन्छन् हेड सर, त्यसमा अन्यथा मान्नुहुन्न। तर हामी निजी स्रोतका साथीहरू के भन्छौँ, तिमी ट्रिक प्रिक गरिरह, हामी अगाडि बढाएको छौँ, बढाएको छौँ, बढाएको छौँ भनेपछि उनीहरू पनि लुरी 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 पछाडि लागिहाल्नुपर्छ। नभए कुनै कार्यक्रम हुँदाखेरि सबै खट्या छ, दुईजना लुरिङ लुरिङ गरेका छन् भने त समाजले बुझिहाल्छ नि, ताली बजाइदिनुहोस्, बुझिहाल्छ नि। तर हामी के गरेका हुन्छौँ भन्दाखेरि त्यो लुरिङ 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 गर्नेतिर लागेका हुन्छौँ निजी स्रोतका, यसले मेरो जागिर बचाइदिन्छ कि यार, लुरिङ लुरिङ गर्न नजानुहोस्। तपाईँको चाहे अशक्त हुनुहुन्छ, चाहे केही जान्नु भएको छैन, चाहे उहाँ केही हुनुहुन्छ, बा त्यही नै हो। ताली बजाइदिनु, बा कुर्सी नै हुन्छ, हो कि होइन सरहरू? बा कुर्सी नै हुन्छ। त्यही भएर बालाई मान्नुहोस्। भोलि उहाँको कुर्सीमा अर्को सर आउनु होला, अर्कोको कुर्सीमा अर्को सर आउनु होला, तर बालाई जसले मान्न पायो, त्यो कुर्सीको सम्मान जसले गर्न चाह्यो, त्यो मान्छे सफल हुन्छ। अब प्ले गरौँ, प्ले गरौँ, छिटो छिटो, भिडियो धेरै छन्,
It was amazing to see all the students and all the staff.
रोक्नुहोस्। अब यो मेरो पिटी सर भाइरल भयो, विश्वमा पनि हेरे, अनि युकेबाट चाहिँ प्राध्यापकहरूको टोली पिटी हेर्न आयो। हेर्नुहोस् त, विदेशबाट। अनि बिहानै आयो, यसरी पिटी हेऱ्यो, अनि मलाई के भन्ला भने त अन्तिममा के भन्यो, I'm very happy, बहुत खुसी भएँ म, असाध्यै इन्ट्रेस्ट लाग्यो, साँच्चै यस्तो बच्चालाई मास कन्ट्रोल गर्न त टिमवर्क चाहिने रहेछ, म धेरै खुसी भएँ, मेरो तर्फबाट 15 लाख रुपियाँ पुरस्कार। ताली बजाउनुहोस्, 15 लाख रुपियाँ पुरस्कार। अनि यो पुरस्कार एसेम्ब्लीलाई हेरेर पाउँदाखेरि हेड सरले कसलाई सोध्नुभयो? मलाई सोध्नु, हरिजी एसेम्ब्लीबाट 15 लाख दियो, के गर्ने भन्दाखेरि मैले भनिदिएँ, त्यो माइक हुन्थ्यो नि सर, सधैँ जोड्ने जोड्ने उस्तै टाइम जाने, सर यो गरौँ, यो बिल्डिङभरि चाहिँ साउन्ड बक्स चाहिँ फिट गरिदिउँ। 15 लाखको साउन्ड बक्स किन्यौँ सर। अब एउटा बटन क्लिक गरेपछि अन भइहाल्छ, न केही खोज्नुपर्छ न केही खोज्नुपर्छ। अहिले कोठा कोठामा चाहिँ एक एकवटा स्पिकर छ। हेड सर यस्तै अफिसबाट बोल्नुभयो भने 188वटा कोठामा सूचना गइहाल्छ। हाम्रो बानी त के हुन्छ, यसरी लेखेर दिन्छौँ, कार्यालय सहयोगीले जा सूचना पनि भन्छौँ। हाम्रो त ठुलो छ हजुर, एउटा कोठा बिर्सियो भने त बर्बाद भएन, विद्यार्थी दुःख पाए कि पाइनन्। त्यही भएर माइक राखिदिएको छौँ उसमा, भनौँ न के भन्छन् तपाईँ, कोठा कोठामा हेड सर बोल्नुभयो भने सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, भोलि सार्वजनिक बिदा गरिएको छ, सबैलाई जानकारी गराइएको छ, धन्यवाद, सबैले सुन्यो। फेरि अर्को हामी अलिक फरक छौँ सर, हाम्रो कक्षा कोठामा सिसी क्यामेरा छैन। सिसी क्यामेराले बडा असर पार्ने रहेछ सर।
सिसी क्यामेरा जोडेर कुनै कुनै यी उतातिर स्कुल हेरेर फ्यानै भाँचिया छन् भने किन सिसी क्यामेरा जोड्ने? यो ऊ के अरे भित्ताका त्यो के भन्छ त्यो बटनहरू थिचिया छन्, किन सिसी क्यामेरा जोड्ने? मेरो क्लास स्कुलमा जानुभयो भने सिसी क्यामेरा छैन। किन सिसी क्यामेरा छैन भन्दाखेरि दिमाग हेड सरको फिनल्यान्डको शिक्षा गएर चाहिँ हेर्नुभयो छ, अनि क्लासमा सिसी क्यामेरा देख्नु भएन छ। अनि सोध्नुभयो छ त्यहाँको प्राध्यापकलाई, सबैमा सिसी क्यामेरा राख्नु भएको छ, तपाईँले क्लासमा सिसी क्यामेरा किन राख्नु भएको छैन भन्दाखेरि उहाँले एन्सर दिनुभयो, मैले सिसी क्यामेरा राखेँ भने विद्यार्थीले 10 चोटि सिसी क्यामेरालाई हेर्छ, यी हेड सरले सिसी क्यामेरा हेरेर प्र्याङ प्र्याङ खाइन्छ भने शान्त भएर बस्छ, शान्त बसेर रिजल्ट आउँदैन। अनि उस्तै भएर शिक्षक जानुभयो भने पढाउनतिर ध्यान हुन्न, हेड सर हुनुहुन्छ कि हुनुहुन्न अफिसमा हेरिराख्नु भएको छ, शान्त भएर पढाउनु पर्छ है भनेर आधा दिमाग पनि सिसी क्यामेरासँग सरको गएको हुन्छ, विद्यार्थीको पनि गएको हुन्छ, आधा दिमाग त सिसी क्यामेराले खान्छ, अनि कहाँबाट पढाइ हुन्छ? शिक्षकले पनि खुल्ला भएर पढाउन पाउनु पर्यो, विद्यार्थी पनि हाँस्दै नाच्दै पढाउन सिक्नु पर्यो। हाम्रा त बेन्च भाँचिन्छन् भन्दाखेरि उहाँले एन्सर दिनुभयो, बेन्च भाँच्नको निम्ति त त्यो क्लास शिक्षकले 45 जना कसरी उत्पादन गर्यो त्यहाँ सोध्नुहोस्, ताली बजाइदिनु होला। त्यही हो गरेँ। अहिले न हाम्रो बेन्च भाँचिन्छ, न हाम्रो फ्यान भाँचिन्छ, न हाम्रो ऊ भाँचिन्छ, सिसी क्यामेरा पनि छैन। तर हेर्नुहोस्, तपाईँ क्लास टिचर हो नि, तपाईँको त्यो फ्यान भाँचियो भने नि तपाईँले तल्लोबाट किनेर ल्याएर लाउनुपर्छ। के व्यवस्था गर्नु पर्यो? व्यवस्था कसरी गर्ने? मोटिभेट गर्ने बच्चालाई। एउटामा चाहिँ फ्यान भाँचियो भने भाइ बहिनीहरू मेरो त जागिरी जाने भयो, अब हेड सरले फ्यान भाँचियो भन्नुभएको छ, के गर्ने छोराछोरीहरू? मोटिभेट गर्नु छ छोराछोरीहरू, आज तपाईँ 60 जना हुनुहुन्छ भने 60 जना एक दिन भोकै बसौँ, पेटलाई पनि रेस्ट चाहिन्छ अरे भन्नुहोस्। बच्चा किन भोकै बस्ने, किन भोकै बस्ने, किन भोकै बस्ने भन्ने बच्चाले भन्छ। किन भन्दाखेरि आज 12मा पढ्दै गर्दाखेरि तपाईँलाई जीवनमा एउटा कल्पना हुन्छ, एक दिन भोकै बसेको थिएँ, 50-50 रुपियाँ उठाएर भोकै बसेका थियौँ, त्यो 50-50 रुपियाँ उठाएर एउटा मेरो स्कुलमा एउटा मूर्ख मान्छेले भाँचेको त्यो फ्यान, म सजन भएर फ्यान जोडेको थिएँ, ताली बजाइदिनु होला, जोडेको थिएँ। त्यसरी तपाईँले 50-50 रुपियाँ उठाएर अर्को फ्यान जोडिदिनु भयो भने त्यो बच्चाले भाँच्दै भाँच्दैन हजुर, भाँच्दै भाँच्दैन। भाँच्यो भने हजुर कि 60 जनामा एकजनाले भनिहाल्छ, किन फेरि पैसा उठाउनुपर्छ, म त पैसा उठाउँदै उठान्न, उठाउँदै उठान्न, केहीले भाँचे सर भन्छ, उसले भनिदिइहाल्छ। ताली बजाइदिनुहोस् यथार्थ चाहिँ। मैले त्यसरी गर्छु हजुरको, मैले त्यसरी मोटिभेट गर्छु बच्चालाई। अनि तपाईँ गर्न सक्नुहुन्न र? किन चार टुक्रा बनाइदिने? तपाईँ त के गर्नुहुन्छ भन्दा तपाईँहरू त नगर्नु होला, कोही कोही सरले त के गर्नुहुन्छ भन्दाखेरि यो अझ बाङ्गाइदिए हुन्थ्यो, किन हेड सरलाई तनावै तनाव भइदिए हुन्थ्यो, बाङ्गाइदिए हुन्थ्यो, अझै तनाव भइदिए हुन्थ्यो भनेर हामीले सोध्छौँ रे। तपाईँ सोच्नुहुन्न, म सोध्छु, म पनि सोच्दिनँ, अरूले सोध्छन्, त्यतातिर मैले लिएन। यथार्थ त्यही हो हजुर, कुरा सानो छ तर ठुलो यसमा अर्थ लुकिएको छ, कुरो यथार्थ हो। अनि तपाईँ सानसाना कुरा हुन्छन्, बेन्च यतातिर बङ्गलङ्गै ढल्छ अथवा ड्रेस लाउँदैन भने नि क्लास टिचर त भगवान हजुर त्यो स्कुलको। मेरो स्कुल किन राम्रो भएको छ, नेपालका राम्रा स्कुल किन भएको छ? नारायणी मावि, अमर सिंह मावि, बिन्दावासिनीमा गएँ मैले, त्यहाँ क्लास टिचर नै एक्टिभ भएको रहेछ। क्लास टिचरलाई फेरि भत्ता रहेछ, त्यो त चाहियो नि फेरि, केही हुन्न सर। कतिवटा क्लास छ तपाईँको? हजुरको क्लास कतिवटा छ टोटल?
मेरो 6वटा छ।
नै भन्नाले टोटल क्लास तलदेखि माथिसम्म
क्लासहरू।
22वटा। 11,000 महिनामा चाहियो, 500 भत्ता दिए पनि हो। हेर्नुहोस्, यो उसमा डुल्नुहोस्। दे हजुर नमस्कार छ, तपाईँलाई मैले प्रत्येक महिना माथि लिएर सम्मान गर्छु मेरा 9,000 जना अभिभावकको अगाडि। तपाईँले यो क्लास टिचर भत्ताको लागि सहयोग गर्नु न हजुर भनेर सहयोग माग्नुहोस् त। बजारमा त उहाँले पनि दिइहाल्नुहुन्छ, म दिइहाल्छु हजुर, तपाईँले राम्रो गर्ने हो म दिइहाल्छु भने। तपाईँ यतातिर पो लाग्ने हो, उता क्लास टिचरलाई जिम्मा दिने, तपाईँ यतातिर वेमा लाग्ने, तपाईँ एक्लै कुदेर कहाँ पो हुन्छ। अनि क्लास टिचरलाई भन्नुहोस् 500 रुपियाँको व्यवस्था गरेको छु, मागे मागेर तपाईँलाई खुवाएको छु, तर यसको चाहिँ सम्मान गर्नु होला भन्नुहोस् त, वेमा गराउनुहोस् त सर, कस्तो हुन्छ क्लास व्यवस्थापन। अनि तपाईँले महसुस गर्नुहुन्छ पैसा चाहिन्न। तर हाम्रो स्कुलमा क्लास टिचरले के हुन्छ, सर बोर्ड फोडिदिइहाल्यो, बेन्च झनै पोल पारिदिइहाल्यो, ढोका फोडिदिइहाल्यो भने हेड सर हुन जान्छौँ। अनि बिचरा दिमाग हेड सरको खराब, के गर्ने अब त्यतातिर लागेपछि स्कुलको योजना कहिले बनाउने, बाहिर समुदायसँग चाहिँ कहिले चाहिँ कोअर्डिनेसन गर्ने, अरू बाहिर सोच्ने के। तर मेरो स्कुलमा प्रमुख प्रशासकीय अधिकृतज्यू 45 जना एकजना क्लास शिक्षक, 45 जनाको एउटा क्लास शिक्षक हुन्छ, त्यहाँ ड्रेस लाएन भने नि हजुर त्यसको जवाब कसले दिने? क्लास टिचरले। ताली बजाइदिनु होला क्लास टिचरले। लाइनमा आएन भने कसले जवाब दिने? क्लास टिचरले। फोड्यो भने कसले ल्याउने? क्लास टिचरले। त्यो भाँच्यो भने कसले ल्याउने? क्लास टिचरले। अनि त फुट्ने रहेनछ हजुर। यति ठुलो भूमिका हुन्छ क्लास टिचरको। तर काम गरेको छ 500ले, अहिले बढ्दै बढ्दै 750 रुपियाँ भएको छ क्लास टिचर भत्ताको। फेरि एउटा चन्दननाथ नगरपालिकामा, चन्दन नाम नभन्नु स्कुलको, फेरि तपाईँ भन्नु होला, फेरि उदाहरण दियो भन्ने हुन्छ। तपाईँ त अब सङ्घ सङ्गठनमा जोडिनु भएको छ, तपाईँकै सङ्गठनमा पढ्नुभयो त फेरि सोधिहाल्नुहुन्छ, त्यो बेला म नाम भन्दिनँ स्कुलको। गएँ, क्लास टिचर भत्ता डिफरेन्स रहेछ हजुर। ती मन्टेश्वरीका म्याम त यतातिर फर्किनु भएको छ, अनि 8सम्म पढाउनु त यतातिर फर्किनु भएको छ, 12सम्म। किन होला यस्तो भन्दाखेरि त मैले तपाईँहरू किन यस्तो गरेको, कहाँ छ यो हेड सरले हामीलाई यो विभेद गर्नुभएको छ, के विभेद गर्नुभएको छ भन्दाखेरि हामी मन्टेश्वरीमा पढाउनेलाई क्लास टिचर भत्ता 150 दिनुभएको छ, 2देखि माथिलाई चाहिँ 300 दिनुभएको छ, अनि 5देखि माथि 8कालाई चाहिँ 500 दिनुभएको छ, त्योदेखि माथि चाहिँ 1000 रुपियाँ दिनुभएको छ। सबभन्दा दुःख हाम्रो तल हुन्छ, यसरी गर्नुभएको छ विभेद भन्दाखेरि मैले सरलाई भने, ए सर के गर्नुभएको यो तपाईँको गुनासो यस्तो चाहिँ एउटा भने मैले भन्दाखेरि मैले ठिक गरेको छु सर भन्नुभयो। मान्ने भने ठिक गरेको छु। किन सर? तलको काम के हुन्छ र माथिको त थुप्रै काम हुन्छ। त्यो 9मा के रेजिस्ट्रेसन फर्म भर्नुपर्छ, 11मा रेजिस्ट्रेसन फर्म भर्नु, के के भर्नुपर्छ, क्लास टिचरको ठुलो भूमिका हुन्छ। त्यही छ सर हाम्रो सोचाइ। बरु माथि काम गर्दाखेरि महिनामा भत्ताको रूपमा वर्षभरि बढी कति पाउने तिनलाई भत्ताको रूपमा दिनुहोस्। क्लास टिचर भत्ता एउटै राखिदिनुहोस्, 500को दरले नर्सरीदेखि 12सम्मका क्लास टिचरलाई एउटै भत्ता 500 राखिदिनुहोस् त। अनि चाहिँ तलकोले अनुभूति के गर्छ, ए मेरो हेड सरले पनि मलाई सम्मान गर्नुभएको थियो, क्लास टिचर भत्ता एउटै गर्नुभएको छ भनेर तपाईँलाई सम्मान गर्छ। ताली बजाइदिनुहोस्, यस्तो गर्नुहोस् त भनेर उहाँले त्यो वर्षदेखि सबैको क्लास टिचर भत्ता 500 बनाइदिनु भयो। अरूको चाहिँ एक्स्ट्रा खट्दाखेरि चाहिँ विशेष भत्ता भनेर उहाँहरूलाई दिनुहुन्छ, त्यो बराबर।